दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल चैत महिनाको 25 गते बुधबार, एसपीसम्म 2026 अप्रिल 8 तारिक। यसैगरी आज वैशाख शुक्ल षष्ठी तिथि पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, ऐतिहासिक मतसँगै सरकारको नेतृत्व गरेको रासोपा बालेन नेतृत्वको सरकारका विभिन्न निर्णयहरूले युवाहरूमा खुसी छाएको छ। बालेन नेतृत्वको लगातार नेकपा एमाले विरोध गर्दै आएको छ। यसबारेमा जानकारी दिनेछौँ। भदौ 23 र 24 गते घटेको दुखद घटनामा दोषी भन्दै पक्राउ परेका नेकपा एमालेका अध्यक्ष ओली र रमेश लेखकलाई छोड्ने तयारीको विषय के हो त, यसबारेमा जानकारी। देउवा दम्पति सम्पर्कविहीन भएको प्रसङ्ग, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहनेछन् त, विभिन्न काण्डमा मुछिएका नेताहरू, सुधन गुरुङले भ्रष्टाचार विरुद्ध चालेको कदम, देश तथा विदेशमा घटेका घटना, इरान इजरायल र अमेरिकाको द्वन्द्वले नेपालीलाई परेको असर, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन नेतृत्वको सरकारका काम कारबाही प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। 2 हप्तादेखि अस्पतालमा गफ गर्दै बिताइरहेका केपी ओलीको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत रहेका छन्। उनीसहित 14 गते पक्राउ परेका थिए। भदौ 23 र 24 गतेको घटनाबारे जाँचबुझ आयोगको प्रतिवेदनको आधारमा अनुसन्धानको लागि उनी पक्राउ परेका हुन्। पक्राउ लगतै अस्पताल भर्ना भएका ओलीको स्वास्थ्यमा मल्टिपल समस्या देखिएको थियो। उनी अहिले एनएक्स 1 को 561 नम्बर बेडमा रहेका छन्। चिकित्सकको निगरानीमा उनको उपचार भइरहेको छ। उनको अवस्था अहिले सामान्य रहेको अस्पतालका सहायक प्रवक्ता काली प्रसाद रोस्याराले जानकारी दिए। ओलीको पिसाबमा इन्फेक्सन देखिएको र यो पूर्ण रूपमा निको हुन एक साता लाग्ने बताइएको छ। उनलाई अझै 2-3 दिन चिकित्सकको निगरानीमै राखेर उपचार गर्नुपर्ने बताइएको छ। ओलीमा उच्च रक्तचाप, मृगौला सम्बन्धी समस्या, पित्त थैलीमा पत्थरी र मुटुको धड्कन बढ्ने समस्या एकसाथ देखिएको थियो। 2 सातादेखि अस्पतालमै रहेका ओलीको दैनिकी सामान्य रूपमा बित्ने गरेको अस्पताल प्रशासनले जनाएको छ। उनी अस्पतालमा आएका नेता कार्यकर्तासँग गफ गरेरै दिन बिताउने गरेका छन्। उच्च मनोबलको साथ गफ गर्ने गरेको अस्पताल प्रशासनले बताएको छ। ओलीले घरकै खाना खाने गरेका छन्। बुवाको बरखी बारेको कारण उनको लागि घरबाटै खाना आउने गरेको छ। ओली र लेखकलाई अब म्याद थप नगर्न सर्वोच्च अदालतले परमादेश दिएको छ। यसको आधारमा कतिपयले चैत 26 गते उनीहरू दुवै स्वतः रिहा हुने विश्लेषण गरिरहेका छन्। यथार्थ भने अलि फरक रहेको छ। यो आदेशपछि अब उनीहरू कहिले र कसरी रिहा हुने भन्ने विषय प्रहरीको लागि पेचिलो बनेको छ। सर्वोच्च अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 बमोजिम सरकारी वकिलको राय लिएर वा राय नपाएमा पर्चा खडा गरेर अनुसन्धान अधिकृतले रिहा गर्न आदेश दिएको हो। हालसम्म प्रहरीले ओली र लेखकसँग बयान कागज गराइसकेको छ, तर दोषी प्रमाण अभियोग पुष्टि गर्ने अन्य आधारको स्वतन्त्र अनुसन्धान गरेको छैन। जाँचबुझ प्रतिवेदनलाई नै आधार मानेर काम गरिरहेको छ। त्यसकै हालसम्मको अभियोजन प्रगतिकै आधारमा मुद्दा बनाउन सम्भव नभएकाले अनुसन्धान अधिकृतले अदालतको आदेश बमोजिम रिहा गर्नुपर्ने स्थिति आउन सक्छ। भोलि बिहिबारभित्र अभियोजन सकिएमा मात्रै मुद्दा पेश हुन सक्छ। मुद्दा पेश भयो भने बल फेरि अदालतकै कोठमा आउनेछ। जिल्ला अदालतले थुनछेकको बहस कुनै न कुनै आदेश दिनेछ। अदालतले चाहेमा साधारण तारिक वा धरौटीमा रिहा गर्ने वा पूर्वपक्षको लागि थुनामा राख्न सक्ने बुझिएको छ।
प्रतिनिधि सभाका स्वतन्त्र सांसद महावीर पुनले तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओलीले जेनजी आन्दोलनको क्रममा गलत गरिएछ भन्ने कुरालाई स्वीकार गर्न सक्नुपर्ने बताएका छन्। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा पुनले तत्कालीन नेतृत्वमा रहेका ओली र रमेश लेखकले सो घटनामा गोली हान्ने आदेश नदिएको भए पनि सरकारको प्रमुख व्यक्ति भएको नाताले गल्ती गरिएछ भन्ने स्वीकार गरेर माफी माग्न हिचकिचाउन नहुने बताए। उनले भने, आज उनीहरूले गोली चलाउने आदेश दिएनन् रे, तर प्रमुख त उनीहरू नै थिए नि, अनि थाहा पाइन भनेर सुख पाइन्छ? आफू प्रमुख हुँदा आफू मातहतका कसैले गल्ती गर्यो, बिरायो भने बिराएछ भनेर भन्न सक्नुपर्छ। ल म क्षमा माग्छु पनि भन्नु पर्यो। क्षमा मागेर को मान्छे घट्छ? घट्दैन नि। बिराएको कुरा, गल्ती भएको कुरालाई आफू जिम्मेवार व्यक्ति भएपछि गल्ती स्वीकार नगर्ने हो भने किन मुख्य व्यक्ति हुने? त्यो मेरो आफ्नो मनको कुरा हो। फरक प्रसङ्गमा सांसद पुनले संसदमा सांसदहरूले राखेका माग सरकारले सम्बोधन गरेर अघि बढ्नुको विकल्प नरहेको तर्क गरेका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा यतिबेला हङकङमा रहेका छन्। निर्वाचनको सङ्घारमा सिङ्गापुर गएका देउवा उतैबाट हङकङ पुगेका हुन्। देउवा दम्पति मात्र नभएर उनीहरूका छोरा बुहारी पनि विदेशमै रहेका छन्। पछिल्लो समय देउवा र पत्नी राणाको सम्पत्तिमाथि छानबिनको हल्ला चलिरहेको छ। सम्पत्ति छानबिनको लागि देउवा दम्पतिलाई अनुसन्धान गर्न रेड नोटिस जारी गरेर पक्राउ गरी नेपाल ल्याउने सम्मको तयारीमा सरकार रहेको बताइएको छ। देउवा र उनका परिवारका सदस्यहरूको नाममा रहेको सम्पत्तिबारे अनुसन्धान गर्न सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धान अघि बढाउन लागेको छ। सत्ताको आडमा अस्वाभाविक र गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा यसअघि नै देउवा परिवार विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको थियो। त्यस्तै पछिल्लो 1-1.5 वर्षमा जयवीर देउवा र उनले नजिकका नातेदारहरूको नाममा किनेको करिब 73 रोपनी जग्गाका विवरणहरू सङ्कलन भइसकेको स्रोतले जनाएको छ। जेनजी आन्दोलनको क्रममा भदौ 24 2082मा बुढा नीलकण्ठ स्थित देउवाको घरमा भएको आगजनीमा ठूलो परिमाणमा नेपाली र विदेशी नोट जलेको विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन सुरु गरेको छ। काङ्ग्रेसका नेता प्रकाश शरण महतले आफूलाई देउवा परिवार कहिले नेपाल फर्कने भन्ने कुनै जानकारी नरहेको बताए। महत देउवाका विश्वास पात्र र निकट मानिँदै आएका छन्। मतगणनाको क्रममा देउवासँग आफ्नो एकपटक फोन सम्पर्क भएको र त्यसपछि उनी सम्पर्कमा नरहेको महतले बताए। यता सर्वसाधारण नागरिकहरूले भने अब देउवा दम्पति बालेन्द्र शाह नेतृत्वको सरकार रहेसम्म उतै बस्न सक्ने आकलन गर्न थालेका छन्। देशमा उत्पन्न विषम परिस्थितिको कारण सत्ताबाट पाखा लागेका देउवा सम्भावित कारबाही छल्न निर्वासन विदेशमा बस्ने धेरैको आकलन रहेको छ। यता नेपाली काङ्ग्रेसका प्रमुख सचेतक विक्रम सिंह धामीले पार्टीका नेता शेरबहादुर देउवा र आर्जु राणा देउवामाथि आक्रमण हुँदा उनीहरू निकटका नेताहरूले त्यसविरुद्ध कुनै आवाज उठाउन नसकेको बताएका छन्। प्रदेश सभा बैठकमा उनले आफ्नो नेतृत्वमाथि कुटपिट हुँदा पनि निकटका व्यक्तिहरू मौन रहेको संकेत गरेका हुन्। मेरो पार्टीका नेता शेरबहादुर देउवा उहाँको घरमा श्रीमती सहित आक्रमण भयो, उहाँका सम्बन्धमा पनि एक शब्द बोलेनन्। उनले रोस्टमबाटै सोधे, भाउजू भनेर अगाडि पछाडि लाग्नेहरू कहाँ पुगे? नेताहरूले पनि त्यो बुझिदिएको भए त्यस्तो घटना हुन नसक्ने उनले बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको पक्राउको पनि उनले विरोध गरे। क्रियामा भएको बेला पक्राउ गरेर मानवता मारेको टिप्पणी गरेका छन्। सिंहदरबार, सर्वोच्च अदालत, संसददेखि सुदूरपश्चिम प्रदेशका संरचनाहरू जलाइएको प्रति उनले विरोध जनाएका थिए। घन्टी बजाएर चुनावमा गएका रासोपाका सांसदहरू अहिले शङ्ख बजाएर सत्तामा पुगेको टिप्पणी गरेका हुन्। नेकपा एमाले भदौ 23 र 24 को घटना छानबिनको लागि गठन भएको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन खोटपूर्ण ढङ्गले कार्यान्वयन गर्न लागि भन्दै आपत्ति जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रमेश लेखकको सन्दर्भमा तेस्रो नजिर लागू गर्न खोजिएको भन्दै एमाले आपत्ति जनाएको हो। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा एमालेका उपाध्यक्ष गुरुप्रसाद बरालले ओली र लेखकलाई लगाउन खोजिएको मुद्दा खारेजीको माग गरे। संविधान र विधिको शासनलाई आज देशभर उल्लङ्घन भइरहेको छ। यो उल्लङ्घन गर्ने अधिकार सरकारलाई छैन। यस अर्थमा संविधान प्रदत्त नागरिकका मौलिक अधिकार स्थापनाको लागि निर्देशन दिन अनुरोध गर्दछु। सुरक्षा निकायलाई अलगै, राष्ट्रसेवकका सन्दर्भमा अलगै, तर ओली र लेखकको सन्दर्भमा तेस्रो नजिर स्थापना गर्न लागि छ। जेनजी आन्दोलन दबाएको आरोपमा एमालेका अध्यक्ष ओली र लेखक चैत 14 गते पक्राउ परेका थिए। एमालेका सांसदहरूले सदनमा लगातार ओलीको गिरफ्तारीको विरोध गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी समानुपातिक सांसद आकृति अवस्थीले हालैको जेनजी आन्दोलनसँग सम्बन्धित हिंसात्मक घटनाबारे गम्भीर प्रश्न उठाएकी छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै विद्यालय पोसाकमै कुशासन र भ्रष्टाचार विरुद्ध प्रदर्शनमा उत्रिएका युवामाथि टाउकोमा गोली प्रहार गर्ने कुन राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले दिन्छ भन्दै प्रश्न गरेकी हुन्। विद्यालय पोसाकमा कुशासन र भ्रष्टाचार विरुद्ध प्रदर्शनमा रहेका भाइ बहिनीहरूमाथि टाउकोमा ताकी ताकी गोली हानी हत्या गर्ने कुन राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले दिन्छ? उनले नेपालको संविधान र विगतका जनआन्दोलनको स्मरण गर्दै ती आन्दोलन राज्य व्यवस्था परिवर्तनको लागि जनताद्वारा प्रेरित भएको उल्लेख गरिन्। हालको जेनजी आन्दोलनलाई विदेशी प्रभाव वा बाहिरी चलखेलसँग जोड्ने प्रयासप्रति उनले आपत्ति जनाउँदै त्यसको सत्यता स्पष्ट गर्न सरकारसँग माग गरेकी हुन्। यता नेकपा एमालेका सांसद एन महरले देशको नेतृत्वमा रहेका बालेन शाहलाई चुनाव अघिको फेसबुक स्ट्याटसबारे स्मरण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा बोलेका सांसद महरले बालेनले बझाङ पुगेर सुदूर अब दूर नाइ झिक्कै झिक्कै माया तिमलाई भन्दै लेखेको स्ट्याटस लेखेको प्रसङ्ग उठाउँदै त्यसको कार्यान्वयनबारे प्रश्न उठाएका छन्। उनले उक्त अभिव्यक्ति वास्तविक प्रतिबद्धता हो भने सुदूरपश्चिमका विभिन्न सडक आयोजनालाई प्राथमिकताको साथ अघि बढाउन सरकारसँग माग गरेका हुन्। बझाङमा निर्माण भइरहेको विमानस्थल सञ्चालनमा ल्याउन समेत उनले सरकारको ध्यानाकर्षण गराए। उनले धनगढी दिल्ली भन्दा पनि टाढा भएको जस्तो अनुभूति भएको अवस्था आएको बताए। बझाङ जिल्लामा एयरपोर्ट बनेको छ, त्यो सरकारलाई हेरेर बसेको छ आनन्दले। त्यहाँ प्लेन चलाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, दूर साँच्चै भन्यो भने सुदूरपश्चिम धनगढी दिल्ली भन्दा दूर भइसक्यो, एन महरको टिप्पणी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले संसद बैठकमा पहिलो पटक बोल्दा नै झुटो तथ्य प्रस्तुत गरेको आरोप लागेको छ। नेपाली काङ्ग्रेसका समानुपातिक सांसद कालीबहादुर सहकारीले उनको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका छन्। सुनारले सोमबारको संसद बैठकमा बोल्ने क्रममा देशका विभिन्न भागमा दलितहरूमाथि भएको विभेदको घटनाको फेहरिस्त प्रस्तुत गरेका थिए। त्यस क्रममा उनले कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 मा मना सार्की नामका जनप्रतिनिधिले धारा छोएको न्युमा हत्या गरिएको दावी गरेका थिए। तर उनको दावी असत्य भएको सहकारीले मंगलबार सदनमा बताए। सहकारीले भने, यो सदनमा जे पनि बोल्न छुट हो कि यथार्थ कुरा बोल्ने हो? म साह्रै आश्चर्यचकित भएको छु। नरहरिनाथ 5 मेरै जन्मस्थानको ओडा हो। त्यहाँ सहकारी र बोगटीको 95% र बाँकी 5% मात्रै अन्य जातिका मानिसहरू रहेका छन्। दलितको उपस्थिति शून्य रहेको छ। उहाँले यो कुरा कसरी सदनमा ल्याउनु भयो, यसमा मेरो घोर आपत्ति रहेको छ। सहकारीले सुनारको अभिव्यक्ति सदनको रेकर्डबाटै हटाउन माग गरेका हुन्। यता रासोपाका सांसद सुनारले आफूले बोलेको कुरामा विवाद आएपछि बैठकमै स्पष्टीकरण दिएका छन्। उनले वडा नम्बर 5 नभएर 9 नम्बरमा घटना घटेको बताए। आफूले बोल्दा वडा नम्बर फरक पर्न गएको भन्दै सुनारले माफी समेत मागेका छन्। नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले पार्टी अध्यक्ष केपी ओलीलाई सरकारले प्रतिशोध राखेको भन्दै भविष्यमा ठूलो क्षति बेहोर्नु पर्ने चेतावनी दिएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले ओलीमाथि प्रतिशोध साधेको भन्दै चर्को असन्तुष्टि जनाइन्। उनले भनिन्, 7 सालदेखि अहिलेसम्म भएका हरेक परिवर्तनका जनआन्दोलनदेखि लिएर जेनजी आन्दोलनसम्मका घटनाक्रमलाई लिएर सरकारले सबै फाइल खोलोस्, नत्र भने केपी शर्मा ओलीलाई राजनीतिक प्रतिशोधले आन्तरिक रूपमा भित्र हालेर एउटा तपाईले अभियान सफल नपारियोस्, भोलि यो सरकारले धेरै ठुलो क्षति बेहोर्नुपर्छ। उनले आफूले भनेको कुरालाई ध्यान दिन सरकारलाई आग्रह गरेकी छन्। यसैगरी नेकपा एमालेका महिला सांसदले पछिल्लो समय किशोरीहरूमाथि भएका साइबर बुलिङका विषयमा नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य पद्मा कुमारी अर्याल, केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्री सहित 18 महिला सांसदले भोटाहिटी स्थित ब्युरोमा पुगेर लिखित उजुरी दिएका हुन्। सामाजिक सञ्जाल तथा विभिन्न भर्चुअल प्लेटफर्महरू मार्फत विशेष गरी साइबर बुलिङ, दुर्व्यवहार, अपमानजनक व्यवहार, घृणा र टीका टिप्पणीले किशोरीहरू मानसिक उत्पीडनको शिकार भएको उजुरीमा उल्लेख रहेको छ। त्यस्तै व्यवहारले उनीहरूको आत्मसम्मान, मानसिक स्वास्थ्य तथा सामाजिक सुरक्षामा गम्भीर असर परेको भन्दै उनीहरूले यस्ता साइबर बुलिङ सम्बन्धी उजुरीको छिटो र प्रभावकारी छानबिन तथा अनुसन्धान गर्न र पीडितलाई तत्काल सुरक्षा र न्याय सुनिश्चित गर्न माग गरेका छन्। नेपाली काङ्ग्रेसकी सांसद गीता गुरुङले खाडी मुलुकमा रहेका नेपालीहरूको सुरक्षित घर फिर्ताको लागि कूटनीतिक पहल गर्न सरकारसँग माग गरेकी छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उनले सरकारसँग पश्चिम एसियामा जारी युद्धको कारण डरमा बाँचिरहेका नेपालीहरूको सुरक्षित घर फिर्ताको लागि कूटनीतिक पहल गर्न माग गरेकी हुन्। पश्चिम एसियामा जारी युद्धको कारण डरमा बाँचिरहेका नेपालीहरूको सुरक्षित घर फिर्तीको लागि सरकारसँग अविलम्ब कूटनीतिक पहलको लागि माग गर्दछु। सांसद गुरुङले महिलाहरूमाथि भइरहेको साइबर बुलिङ रोक्न दोषीलाई कडा कारबाही गर्न पनि सरकारसँग माग गरिन्। काङ्ग्रेसका सांसद गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संविधानको मर्म अनुसार समुन्नत नेपाल निर्माणमा अहम भूमिका खेल्ने अपेक्षा राखेको पनि बताएकी छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको उपसभामुखमा आफ्नो पार्टीको दाबी रहेको बताएका छन्। कार्य संयोजन समितिको बैठकमा सहभागी हुन पार्टी मुख्यालय पेरिस डाँडामा पुगेका प्रचण्डले सञ्चारकर्मीहरूलाई यस्तो प्रतिक्रिया दिएका हुन्। उनले भने, उपसभामुखमा हाम्रो दाबी हुन्छ, तर अहिलेसम्म मेरो रासोपासँग त्यस्तो कुनै कुरा भएको छैन। उपसभामुखमा नेकपा सहित काङ्ग्रेस, श्रम संस्कृति र राप्रपाको पनि दाबी रहेको छ। सभामुखमा भने रासोपाका डीपी अर्याल निर्विरोध निर्वाचित भइसकेका छन्। गृहमन्त्री सुधन गुरुङले बीपी राजमार्ग अन्तर्गत रोसी खोलाको स्थलगत निरीक्षण गरेका छन्। उनले मंगलबार दिउँसो बाढीको कारण स्थानीयले भोग्दै आएको समस्याबारे प्रत्यक्ष अवलोकनको लागि पुगेका हुन्। वर्षायाममा हरेक वर्ष बाढी आउने हुँदा बीपी राजमार्गको रोसी खोला आसपासमा विभिन्न क्षेत्रमा समस्या बढ्दै गएको गुनासो आउने गरेको थियो। नमोबुद्ध नगरपालिका र रोसी गाउँपालिकाको सङ्गम स्थलमा पर्ने चौकी डाँडा पुगेर मंगलबार गुरुङले अवलोकन गरेका छन्। निरीक्षणको क्रममा गुरुङले बाढीबाट प्रभावित क्षेत्रहरूको अवस्था बुझ्नुको साथै उच्च जोखिममा रहेका बस्ती तथा पूर्वाधारको वास्तविक स्थिति अध्ययन गरेका छन्। सो क्रममा उनलाई नमोबुद्ध नगरपालिकाका प्रमुख कुनसाङ लामा, रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामा, उपाध्यक्ष मिमबहादुर वाइवा लगायतले स्वागत गरेका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले विकास सीमावर्ती क्षेत्रमा केन्द्रित गर्नुपर्ने आफ्नो मान्यता रहेको बताएका छन्। उत्तर पश्चिम सिमानाको दार्चुला पुगेका साम्पाङले पारी भारतले धमाधम विकास गर्दा वारी नेपाली भूभाग भने उपेक्षामा परेको भन्दै राष्ट्रियता बलियो बनाउन सीमा क्षेत्रमा विकास राम्रो हुनुपर्ने बताएका हुन्। पारीपट्टि टु लेन भन्दा धेरै फोर लेनको बाटो इन्डियाले बनाएको छ, यसतर्फ नेपाल सरकारले ध्यान दिनुपर्छ। काठमाडौँ, विराटनगर, बुटोल, वीरगञ्ज जस्ता सहरमा विकास केन्द्रित गरेर बसिरहेको बताए। लिपुलेक जाने बाटो भारतले बनाएको स्थानीयले भनेको उनको भनाइरहेको छ। राष्ट्रसङ्घ जस्ता निकायमा गएर हाम्रो सीमाको चार किल्ला सुनिश्चित गर्नुपर्छ भन्ने पहिलो माग मैले संसदमा राखिरहेको छु। दार्चुलाका विकट गाउँ देखेर आफूलाई दुःख लागेको बताए। यहाँ पारिपट्टि राति पनि झिलिमिली हुँदो रहेछ, यहाँ वारी चाहिँ राति अँध्यारो रहेछ। अब महाकाली नदीबाट बिजुली निकालेर नेपालीलाई झिलिमिली पार्नु पर्ने बताए। उता विकासका कामले तीव्रता लिइरहँदा यता वारीपट्टि चुपचाप लागेर बस्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने साम्पाङको भनाइ रहेको छ।
शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले धनगढीमा निर्माणाधीन फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्रामको निरीक्षण गरेका छन्। त्यस अवसरमा उनले आगामी दिनमा सरकारले आयोजनालाई विशेष प्राथमिकतामा राखेर बाँकी काम सम्पन्न गर्ने प्रतिबद्धता गरेका छन्। निरीक्षणको क्रममा उक्त क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण समितिका अध्यक्ष सुभाष साईले परियोजना निर्माणबारे जानकारी गराएका हुन्। उनले निर्माण भएपछि समग्र देशको आर्थिक विकासको लागि गेम चेन्जर परियोजना हुने भन्दै सरकारले प्राथमिकतामा राखेर काम गर्ने विश्वास व्यक्त गरेका छन्। निरीक्षण टोलीमा प्रतिनिधि सभाका सदस्य आनन्द बहादुर चन्द्र, केपी खनाल लगायत सहभागी रहेका थिए। आयोजनाको लागत रु 26 अर्ब अनुमान गरिएको छ। सञ्चारकर्मी जीपी तिमिल सिन्हा पक्राउ परेका छन्। पूर्व पत्नी उषा खड्गीले दिएको जाहेरीको आधारमा तिमिल सिन्हालाई पक्राउ गरेर जिल्ला प्रहरी परिसर भक्तपुरमा राखिएको छ। उनी विरुद्ध पूर्व मिस नेपाल समेत रहेकी उषाले प्रहरीमा जाहेरी दिएकी थिइन्। अभद्र व्यवहार, धाक धम्की तथा कुटपिटको प्रयास गरेको आरोपसहित जाहेरी दिएपछि प्रहरीले सोमबार दुवै पक्षलाई बोलाएर छलफल गराएको थियो। छलफलबाट विवाद नटुङ्गिएपछि कानुनी कारबाहीको लागि तिमिल सिन्हालाई नियन्त्रणमा लिएको हो। 17 चैतमा फेसबुक मार्फत उषाले आफूलाई सुरक्षा चाहिएको बताउँदै नयाँ सरकारले आफूलाई न्याय दिनुपर्ने सहितका श्रृङ्खलाबद्ध फेसबुक स्ट्याटस लेखेकी थिइन्। उनले त्यतिबेला प्रहरी प्रशासनमा शान्ति सुरक्षा माग्दै उजुरी दिने संकेत गरेकी थिइन्। उनले अंश बण्डाको कुरा उठाउँदै आफूले न्याय पाउनु पर्ने र आफ्नो जीवनमा हस्तक्षेप हुन नहुने बताएकी हुन्। 2079 जेठ 26 गते उषा र जीपी बीच काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद भएको थियो। अलग भएको 6 महिनापछि त्यतिबेला अंश बण्डाको टुङ्गो नलाग्दै सोही वर्षको मक्सिर 19मा प्रेमिका सबिना अधिकारीसँग जीपीले दोस्रो विवाह गरेका थिए। नेपाल विद्युत प्राधिकरण कञ्चनपुर वितरण केन्द्र सप्तरीका प्रमुख इन्जिनियर महेन्द्र कुमार दास 1,40,000 रुपियाँ घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीबाट खटिएको टोलीले उनलाई सोमबार उक्त रकमसहित पक्राउ गरेको आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिएका छन्। प्रवक्ता अधिकारीका अनुसार दासले चार्जिङ स्टेसनको लागि ट्रान्सफर्मर राखी लाइन छोडिदिने परियोजनार्थ सेवाग्राहीसँग घुस रिश्वत माग गरेका थिए। उक्त सूचनाको आधारमा इटहरीबाट खटिएको टोलीले दासलाई सेवाग्राहीसँग लिएको रकमसहित हनुमान नगर कंकालिनी नगरपालिका 1बाट नियन्त्रणमा लिएको हो। थप अनुसन्धान भइरहेको आयोगले जानकारी दिएको छ। यसैगरी यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बर्दियाको बारबर्दिया नगरपालिकाका इन्जिनियर मोहन देव मल्ल विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। विद्यालय भवन निर्माणको अन्तिम बिल भुक्तानीमा सहजीकरण गरिदिने बहानामा सेवाग्राहीसँग 1.5 लाख रुपियाँ घुस लिएको अभियोगमाथि उनीमाथि मुद्दा चलाइएको छ। नगरपालिकाको भवन तथा बस्ती विकास शाखामा कार्यरत इन्जिनियर मल्लले वडा नम्बर 7 स्थित रम्बापुरमा निर्माण भएको 4 कोठे विद्यालय भवनको नाप जाँच गर्ने र अन्तिम बिल तयार पास गरिदिने परियोजनाको लागि सेवाग्राहीसँग घुस मागेका थिए। सोही सूचनाको आधारमा अख्तियारको बुटोल स्थित कार्यालय र नेपालगञ्ज सम्पर्क कार्यालयबाट खटिएको टोलीले उनलाई 1,50,000 रुपियाँ घुस रकमसहित पक्राउ गरेको हो। गुल्मीमा बाबु छोरी 6 दिनदेखि सम्पर्कविहीन भएका छन्। जिल्लाको धुरकोट गाउँपालिका 4 जैसीथोक निवासी अन्दाजी 35 वर्षीय झम्मन गिरी आफ्नी 3 वर्षीय छोरीसहित गत शुक्रबारदेखि सम्पर्कविहीन बनेका हुन्। गिरीकी श्रीमतीको 1 वर्ष अगाडि मृत्यु भएको थियो। त्यसपछि गिरीले वडा कार्यालयबाट गाउँमा आर्थिक सङ्कलन गर्ने उद्देश्यसहित गरिबीको पत्र बनाएका थिए। सोही पत्रको आधारमा चन्दा उठाएर मादक पदार्थ सेवन गरी छोरीसहित झम्मन सम्पर्कविहीन भएको स्थानीय मानबहादुर कुँवरले जानकारी दिए। धुरकोटकै हुलाकेमा खिचेको उनीहरूको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियो भाइरल भएसँगै बाल अधिकार कर्मी, महिला अधिकार कर्मी लगायतले बालिकाको खोजी गरिरहेका छन्। गिरीको घरमा 1 वर्ष यता बाबु छोरी मात्रै बस्दै आएका थिए। सन्तानमा उनकी एक्ली छोरी थिइन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक नारायण अधिकारीले बाबु छोरीको खोज तलासी गर्ने कार्य जारी रहेको बताए। मातहतका सबै निकायमा जानकारी गराएको र उनीहरूको लोकेसन ट्र्याक गर्ने काम भएको अधिकारीले जानकारी दिएका छन्। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 4 स्थित श्री पृथ्वीनारायण माध्यमिक विद्यालय परीक्षा केन्द्रबाट एक नक्कली परीक्षार्थी पक्राउ परेका छन्। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले माध्यमिक शिक्षा परीक्षा एससी दिइरहेकी हरिनगर 6 का 20 वर्षीय नुसरत खातुनलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक केशव थेबेले खातुनका अनुसार भाउजू सलमा अजहरको नाममा जारी गरिएको प्रवेश पत्र लिएर परीक्षा दिइरहेको पाइएपछि उनलाई पक्राउ गरिएको हो। पहिलो दिनदेखि नै लगातार परीक्षा दिँदै आएको भए पनि मंगलबार नियन्त्रणमा लिएको छ। भोकरा 2 स्थित जामिया इस्लामिया मदरसामा कक्षा 10 मा अध्ययनरत सलमा हाल कतारमा रहेको पाइएको छ। नक्कली परीक्षार्थी बनेर परीक्षा दिनु शिक्षा ऐन विपरीत भएकाले सोही अनुसार खातुनलाई कारबाही हुने सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिएका छन्। यसैगरी माध्यमिक शिक्षा परीक्षा एसईमा प्रविधिको दुरुपयोग गरी चिट चोराउने कार्यमा संलग्न एक शिक्षक सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले गोप्य सूचनाको आधारमा परीक्षा केन्द्र आसपासबाट उनीहरूलाई नियन्त्रणमा लिएको छ। रौतहट प्रहरीका अनुसार माध्यमिक विद्यालय सिमरा भवानीपुर परीक्षा केन्द्रमा चिट चोराउँदै गरेको अवस्थामा चन्द्रपुर नगरपालिका 6 का 19 वर्षीय रञ्जित शाह पक्राउ परेका हुन्। पक्राउ परेका चारैजनामाथि आवश्यक कानुनी कारबाही अघि बढाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। महोत्तरीको जलेश्वर बर्दिवास सडक खण्डमा भएको मोटरसाइकल दुर्घटनामा परी 3 जना विद्यार्थीको दुखद मृत्यु भएको छ। घटनामा अन्य 3 जना गम्भीर घाइते भएका छन्। मंगलबार एकडारा गाउँपालिका 5 स्थित बखरी चोकबाट करिब 200 मिटर उत्तरतर्फ दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएपछि आगलागी भएको आशंका गरिएको छ। मोटरसाइकलमा सवार विद्यार्थीहरूको जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा ज्यान गुमाउनेहरूमा जलेश्वर नगरपालिका 6 का सुभाष दास, सोही स्थानका रवि दास तथा एकडारा गाउँपालिका 3 अजमर पट्टीका अभिषेक मण्डल रहेका छन्। घाइते हुनेहरूमा जलेश्वर नगरपालिका 6 धोबौलीका अजय कापर, सोही ठाउँका अभय कापर र एकडारा 5 पथनाहाका रोहित दास रहेका छन्। प्रहरीका अनुसार दुवै मोटरसाइकलमा 3-3 गरी 6 जना सवार रहेका थिए। घटनामा मृत्यु भएकाहरू एससी परीक्षा दिई फर्किरहेका विद्यार्थी रहेको बुझिएको छ। दुर्घटनामा घाइतेलाई स्थानीय र प्रहरीले उद्धार गरी उपचारको लागि अस्पताल पुर्याएका थिए। प्रहरीका अनुसार अजय कापरको प्रादेशिक अस्पताल जनकपुर धाम र बाँकी दुईजनाको जनकपुर धामकै अर्को हस्पिटलमा उपचार भइरहेको छ। दुई मोटरसाइकल आपसमा ठोकिएर दुर्घटना भएको हो वा अन्य कारणले भएको हो भन्ने बारे यकिन भइसकेको छैन भने मोटरसाइकल जलेको कारण मोटरसाइकलको नम्बर समेत नखुलेको बताइएको छ। सरकारले इन्धनमा लाग्दै आएको कर घटाउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले पेट्रोल, डिजेल र मट्टीतेलको आयातमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय गरेको छ। सरकारले कर घटाएसँगै अब पेट्रोलियम पदार्थको मूल्य घट्छ कि बढ्छ भन्ने जनचासो बढेको छ। हाल पेट्रोलको आयातमा प्रति लिटर करिब 25 रुपैयाँ 20 पैसा र डिजेलमा प्रति लिटर 12 रुपैयाँ भन्सार महसुल लाग्दै आएको छ। यी दुवैमा 50% महसुल घटाउने हो भने पेट्रोलमा 12 रुपैयाँ र डिजेलमा 6 रुपैयाँ छुट हुने भएको छ। त्यसैगरी मट्टीतेलको आयातमा पनि हाल प्रति लिटर 12 रुपैयाँ भन्सार लाग्दै आएकोमा अब भने 6 रुपैयाँ मात्रै लाग्ने भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय अदालतले कोभिड महामारीको समयमा हिरासतमा लिएका दुईजनाको हत्या गरेको आरोपमा 9 जना प्रहरीलाई मृत्युदण्डको सजाय सुनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको विज्ञप्ति अनुसार तामिलनाडु राज्यको मदुराईका जिल्ला न्यायाधीशले मंगलबार व्यापारी अजय राज र उनका छोरा बेनिक्सको हिरासतमा हत्या भएको घटनामा अधिकारीहरूलाई दोषी ठहर गरेका थिए। जेल जीवन बिताइरहेका उनीहरूलाई प्रहरी अधिकारीहरूले क्रूर यातना दिएर हत्या गरेका थिए। मिडिया रिपोर्टका अनुसार मोबाइल पसल चलाउने उनीहरूलाई कोभिड-19 को महामारीको समयमा लकडाउनको क्रममा अनुमति दिएको समयभन्दा बढी समय आफ्नो पसल खुल्ला राखेको आरोपमा पक्राउ गरिएको थियो। उनीहरूको हत्यापछि तामिलनाडु सरकारले मुद्दा सीआईबीमा हस्तान्तरण गरेको थियो। हत्यामा संलग्न 9 जना अभियुक्तलाई हत्या र प्रमाण नष्ट गरेको अभियोगमा दोषी ठहर गरिएको छ। भारतमा पछिल्लो पटक बसमा एक महिलाको सामूहिक बलात्कार र हत्या गरेको आरोपमा चारैजनालाई मृत्युदण्डको सजाय सुनाइएको थियो। साउदी अरब र बहराइनलाई सडक मार्फत जोड्ने किङ फाहद पुल पुनः सञ्चालनमा आएको छ। इरानी हवाई आक्रमणको कारण नजिकैका ऊर्जा संरचनामा जोखिम उत्पन्न भएपछि सम्भावित भग्नावशेषको खतरा ध्यानमा राख्दै पुललाई सावधानीको रूपमा बन्द गरिएको थियो। तर करिब 5 घण्टापछि अधिकारीहरूले सामाजिक सञ्जाल मार्फत सवारी आवागमन पुनः सुरु भएको जानकारी दिएका छन्। यो पुल करिब 95.5 माइल लामो संरचना रहेको छ। इजरायलले इरानका नागरिकलाई रेलमार्ग प्रयोग नगर्न चेतावनी दिएको छ। सामाजिक सञ्जाल खातामा गरिएको पोस्टमा भनिएको छ, इरानका नागरिकहरूले आफ्नो सुरक्षाको लागि इरानी समय अनुसार देशभर रेल सेवा प्रयोग नगर्नुहोला। पोस्टमा थप भनिएको छ, रेलमा रहनु वा रेलमार्ग नजिक जानु तपाईँको ज्यानको लागि जोखिमपूर्ण हुन सक्नेछ। यो चेतावनी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको समय सीमा सकिनै लाग्दा आएको छ। ट्रम्पले इरानलाई होर्मुज जलशाखा खोल्न अल्टिमेटम दिएका थिए। यसैबीच इजरायलले तेहरानमा सरकारसँग सम्बन्धित पूर्वाधारमाथि हवाई आक्रमण गरेको जनाएको छ। साथै हिजबुल्लाहसँग सम्बन्धित सदस्यहरू मारिएको दावी पनि गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।